सुनाइ पाठ 10, जलवायु परिवर्तनका असर। परिवर्तन शाश्वत प्रक्रिया हो। हिउँदमा जाडो हुनु र बर्खामा गर्मी हुनु परिवर्तनको नियम नै हो। ऋतुहरू फेरिनु, उचाइ अनुसार तापक्रम फरक पर्नु प्राकृतिक नियम नै हो। तर प्रकृतिले सिर्जना गरेको परिवर्तनको स्वाभाविक गतिमा मानवीय गतिविधिले बाधा हाल्नाले हावापानीको स्वाभाविक चक्रमा अस्वाभाविक परिवर्तन देखा परेका छन्। हावापानीको चक्रमा देखा पर्ने यस्ता अस्वाभाविक परिवर्तनलाई नै जलवायु परिवर्तन भनिएको छ। यस्तो परिवर्तनले पृथ्वीका सम्पूर्ण प्राणी तथा वनस्पति जगतका साथै स्वयं पृथ्वीको जीवनमा ठूलो असर परेको छ। जलवायुको स्वाभाविक गतिमा प्रभाव पर्नको मुख्य कारण मानवीय गतिविधि नै हो। विकास निर्माणका नाममा वातावरणीय प्रभावको अध्ययन नगरी गरिने गतिविधि नै जलवायु परिवर्तनको मुख्य कारण हो। यस क्रममा मानिसद्वारा खोलिएका ठूला ठूला कारखाना, वन विनाश गर्दै बसाइएका मानव बस्ती, प्राकृतिक संरचनालाई भत्काउँदै बनाइएका बाटा, सुरुङ, यातायात साधन, आणविक भट्टी आदिको संख्या वृद्धिसँगै वातावरणीय प्रदूषण बढेको छ र वायुमण्डलमा रहेका कार्बन डाइअक्साइड लगायत अन्य हरितगृह प्रभाव अनुरूप ग्यासहरूको मात्रामा वृद्धि भएको छ। वायुमण्डलको संरचनामा भूमिका निर्वाह गर्ने ग्यासहरूको अनुपातमा फेरबदलले र मूलत कार्बन डाइअक्साइडको मात्रा बढ्नाले पृथ्वीको तापक्रम बढ्न थालेको छ। पृथ्वीको तापक्रममा आएको यस्तो अस्वाभाविक वृद्धि नै जलवायु परिवर्तनको प्रमुख कारण बनेको छ। पृथ्वीको तापक्रममा आएको अस्वाभाविक वृद्धिले हिउँ पग्लिने क्रम बढेको छ। हिमाल काला पत्थरमा रूपान्तरण हुँदैछन्। यसले गर्दा निश्चित हावापानीमा रम्ने जीवजन्तु र वनस्पतिको जीवन संकटग्रस्त भएको छ। बाढी पहिरो, अनावृष्टि, अतिवृष्टि, खण्डवृष्टि लगायत प्राकृतिक प्रकोप बढेको छ। समुद्रको सतह बढ्दै गएको छ र समुद्री तटका बस्ती लगायत माल्दिभ्स जस्ता टापु डुबानमा पर्दैछन्। केही नयाँ जीवको जन्म हुँदैछ र धेरै पुराना जीव लोप हुँदैछन्। यसले गर्दा जैविक विविधताले कायम गराउने वातावरणीय सन्तुलन धरापमा परेको छ। जलवायुमा देखा पर्ने यस्तो अस्वाभाविक परिवर्तनले सारा प्राणीका साथसाथै मानव जातिकै अस्तित्व संकटमा पर्न सक्ने स्थिति देखा परेको छ। त्यसैले जलवायु परिवर्तनले निम्त्याउने यस्ता खतरालाई नियन्त्रण गर्न मानव अस्तित्वका साथै स्वयं पृथ्वीको अस्तित्वलाई जोगाइराख्न मानवीय अतिवादितालाई हामी मान्छेले नै रोक्नु अपरिहार्य बनेको छ। विकासको नाममा विनाशको महाखाडलतर्फ लम्कने दुष्प्रयासलाई निरुत्साहित गर्नु परेको छ। यो काम व्यक्ति, समाज, राष्ट्र र अन्तर्राष्ट्रिय समुदायको संयुक्त प्रयासबाट मात्र सम्भव हुन्छ।